जय मसीह सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई स्वागत छ यो मङ्गलबारको प्रार्थनाको सेवामा। जतिजना जुन जुन ठाउँबाट जोडिनु भएको छ तपाईँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको। जोडिने क्रम जारी हुँदै गर्दाखेरि हामीहरू यो सेवकाईलाई अगाडि बढाउनेछौँ र यो सेवकाई साथसाथै आज फेरि पनि हामीहरू ले गएको आइतबारबाट एफिसी 6:10 देखि लिएर 18 पदसम्म आधार मानेर हामीले आत्मिक युद्ध भन्ने सम्बन्धमा 7 दिने साङ्लो उपवास अनि प्रार्थनामा सहभागी भइरहेका छौँ। र यो चाहिँ विशेष गरेर फोकस अन क्राइस्ट घर घरानाको लागि, घर घरानामा हामीले घर घरानाको लागि मात्र नभएर घर घरानाले इनिसिएट गरेको है र आयोजना गरेको र यसमा जो कोही पनि सहभागी हुन सक्छ अनि जसले पनि चाहिँ यसमा सहभागी भएर विषयवस्तुहरूमा हामी सहभागी भएर प्रार्थना गर्न सक्छौँ है त। अनि मैले यहाँ तपाईँसँग स्क्रिन पनि सेयर गर्दैछु र आज हामीले विशेष गरेर हामी सबैजना भएको बेलामा हामीले यो विषयवस्तुलाई पनि प्रार्थना गर्नेछौँ र यो विषयमा सब जो कोही पनि यसमा सहभागी हुन सक्छौँ। एकजनाले मानौ एकजनाले आइतबार बिहानदेखि सोमबार बिहानसम्म 24 घन्टाको लागि प्रार्थनामा अगुवाई गर्छ र उहाँहरूले कोही मान्छेसँग दुईजना तिनजनासँग सहभागी भएर चाहिँ गर्न सक्नुहुन्छ। भनेदेखि अर्को व्यक्तिले सोमबार बिहानदेखि लिएर मङ्गलबार बिहानसम्म 24 घन्टा गर्न सक्नुहुन्छ र मङ्गलबार बिहानदेखि फेरि लिएर अरू कसैले कुनै पनि ठाउँमा कुनै पनि घर घरानामा, पोखरामा मात्रै नभएर कुनै पनि घर घरानामा भएका हाम्रो प्रियहरू यसमा सहभागी हुन सक्छन्। र त्यसरी नै अब बुधबार बिहानदेखि लिएर बिहिबार बिहानसम्म, बिहिबार बिहानदेखि लिएर शुक्रबार बिहानसम्म, शुक्रबार बिहानदेखि लिएर शनिबार बिहानसम्म मण्डलीको सेवकाई नसकेसम्म यो चाहिँ चालु रहिरहन्छ। र यसमा हामीले विशेष गरेर हामीले यसमा हेर्दैछौँ र हेर्दै गर्दाखेरि मत्तीको किताब 6 अध्यायको 16 देखि लिएर 18 सम्ममा हामी हेर्दाखेरि जब तिमीहरू उपवास बस्दछौ तब कप्टीहरूले जस्तो उदास चेहरा नदेखाऊ, किनकि तिमीहरूले अरूलाई उपवास बसेको देखाउन आफ्नो अनुहार बिगार्छन्। म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूले आफ्नो पुरा इनाम पाइसकेका छन्। तर जब तिमीहरू उपवास बस्छौ, आफ्नो टाउकोमा तेल लगाऊ र आफ्नो अनुहार धोऊ, ताकि अरूले होइन तर तिमीहरूका अदृश्य पिताले मात्र तिमीहरू उपवास बसेको देखुन् अनि गुप्तमा के हुन्छ देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया, आमेन। जब हामीहरू उपवास बस्छौँ, यहाँ उपवास बस्दै गर्दाखेरि हाम्रो माग पुरा गर्नको लागि, हामीले चाहेको कुराहरू पुरा होस् भएर भन्नको लागि र हामीलाई यस्तो चाहियो उस्तो चाहियो भनेर भन्नको लागि होइन, तर यहाँनिर हामीहरू परमेश्वरको वचनमा के देख्छौँ भने हामीहरू उपवास बस्छौँ के को लागि त? हामीहरू इनाम पाउनको लागि बस्छौँ, होइन? र त्यही यहाँनिर एउटा अदृश्य पिताले मात्र तिमीहरू उपवास बसेको देखुन् अनि गुप्तमा के हुन्छ? उपवास बस्दै गर्दाखेरि हामी यहाँ उपवास बसिराखेका हुन्छौँ, तर गुप्तमा के भइराखेको छ, होइन? अदृश्य शक्तिमा के भइराखेको छ? बिहाइन्ड our है, बिहाइन्ड our आइज, हाम्रो आँखाभन्दा पछाडि के भइराखेको छ त्यो कुराहरू चाहिँ पिताले के गर्नुहुन्छ? देख्नुहुन्छ। आमेन। अनि त्यो कुराहरूले चाहिँ परमेश्वर पिताले हामीलाई इनाम दिनुहुन्छ। र यो पालिको उपवास हामीहरू हाम्रो घरमा यस्तो छ, हाम्रो यसमा खाँचो यस्तो छ, हाम्रोमा घटीकमी यस्तो छ, हामीलाई चङ्गाइ दिनुहोस्, हामीलाई निको पारिदिनुहोस् भनेर आदि इत्यादिको लागि हामीहरू उपवास बसेको छैनौँ। तर यो समय चाहिँ के हो त? हाम्रोमा भएको जति पनि समस्याहरू छ, आत्मिक समस्या होस्, भौतिक समस्या होस्, आर्थिक समस्या होस् र शारीरिक समस्या होस् र जुनसुकै समस्याहरू छ, ती समस्याहरूको समाधानको लागि होइन, तर ती समाधानहरूमाथि हामी विजय पाउनको लागि हामीहरू उपवास बस्दैछौँ। किनभने इनाम चाहिँ कसले पाउँछ? विजेताहरूले मात्रै पाउँछ। समाधानको समस्याको समाधान त जो कोहीले पनि क्षणिक भरमा गर्न सक्ला, होइन? समस्याको समाधान त जो कोहीले पनि क्षणिक भरको लागि चाहिँ गर्न सक्ला, तर त्यो समस्या फेरि पनि के हुन्छ? उर्लेर आउँछ। तर त्यो समस्याको समाधान मात्र होइन, तर त्यो समस्याहरूमाथि समाधान प्राप्त गर्नको लागि चाहिँ हामीहरू के गर्छौँ? इनाम प्राप्त गर्नको लागि चाहिँ हामीहरू परमेश्वरसँग प्रार्थना गर्छौँ उपवास सहित। आमेन।
अनि हामीले आइतबार, सोमबार र मङ्गलबार, आज मङ्गलबार हामीले अगाडि बढेका छौँ। प्रार्थनाको बुँदाहरूमा प्रभुमा बलियो हो र उहाँको शक्तिशाली, उहाँको शक्तिमा, सामर्थ्यमा बलियो हो। हामीहरू सबैजना प्रभुमा बलियो हुन चाहन्छौँ र उहाँको शक्तिमा पनि बलियो हुन चाहन्छौँ। हामीहरू प्रभुमा खडा हुन चाहन्छौँ र शैतानको विरुद्धमा खडा हुन चाहन्छौँ। शैतानको विरुद्धमा हामी खडा हुन चाहन्छौँ, हाम्रो इच्छा छ, तर शैतानको विरुद्धमा खडा हुन दिन नसक्ने बाधाहरू के हो त? है, हाम्रो लडाइँ चाहिँ मासु र रगतको होइन, हाम्रो लडाइँ चाहिँ मासु र रगतको होइन, तर हाम्रो लडाइँ चाहिँ के हो त? शासकहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस अन्धकारका संसारको, यस अन्धकार संसारका शक्तिहरूको विरुद्धमा, स्वर्गीय क्षेत्रमा दुष्टका आत्मिक शक्तिहरूको विरुद्धमा। यो चारवटा विषयहरूमा हाम्रो जीवनलाई शासन गर्ने, हाम्रो जीवनमाथि शासकहरूले खटाएको अधिकारीहरू अनि यस अन्धकार संसारका शक्तिहरू, यो अन्धकार संसारका शक्तिहरूले विभिन्न इन्टरटेनमेन्टका कुराहरू ल्याएर, होइन, विभिन्न कुराहरू ल्याएर, लोभ लालच प्रलोभनका कुराहरूलाई ल्याएर, है, अनि विभिन्न किसिमको इन्टरटेनमेन्ट भित्र पनि हामीलाई आँखाको लोभ अनि शरीरको अभिलाषा अनि हाम्रो चाहनालाई चाहिँ जित्न खोज्ने, है, ती सबै संसारका शक्तिहरू हुन्। यो संसारका शक्तिहरूले सबैलाई चाहिँ के गरेको छ? अधिकार गरेको छ। मण्डलीलाई पनि चाहिँ अधिकार गरेको छ। र स्वर्गीय क्षेत्रहरूमा दुष्टका आत्मिक शक्तिहरूको विरुद्धमा अनि स्वर्गीय क्षेत्रहरूमा हामी पृथ्वीमा बास गरे तापनि हामी प्रेरित मानिसहरू स्वर्गीय परमेश्वरबाटको ओपन हेभन अर्थात् खुल्ला स्वर्गको मुनि रहेर हामीहरू सेवकाई गर्न चाहन्छौँ। खुला स्वर्गको मुनि रहेर हामीहरू स्थापित हुन चाहन्छौँ। तर त्यो कुराहरूमा हामीलाई स्थापित हुन दिँदैन। के कुराले दिँदैन त नि? स्वर्गीय क्षेत्रहरूमा दुष्टका आत्मिक शक्तिहरूको विरुद्धमा हामीहरू के गर्छौँ? हामीहरू खडा हुन्छौँ। आमेन। र यो खडा हुनको लागि परमेश्वरको वचनले के भन्छ? सबै कुराहरू, सम्पूर्ण कवचहरू धारण गर, सम्पूर्ण आत्मिक हात हतियारहरू के गर? धारण गर। र त्यो अस्ति हामीले हेर्दैछौँ कम्मरमा सत्यताको कम्मरको के गर्छ भनेर पास्टर दानियलले बताउँदै हुनुहुन्थ्यो। र हिजो हामीलाई होइन कम्मरमा सत्यताको पेटीको बारेमा अस्ति मैले केही कुराहरू प्रकाश पार्न ल्याएको थिएँ। धार्मिकताको छातीपाताको कवचको बारेमा हामीलाई पास्टर दानियलले केही कुराहरू बताउँदै हुनुहुन्थ्यो। र खुट्टामा शान्तिको सुसमाचारको बारेमा आज हामीसँग पास्टर जीवन हुनुहुन्छ र यो समय म पास्टर जीवनलाई दिन चाहन्छु। पास्टर जीवन, तपाईँलाई स्वागत छ र बाँकी समय तपाईँले लिन सक्नुहुन्छ। आज पनि हामीहरू तयारी हुनको लागि, खडा हुनको लागि हामी कसरी सुसमाचारमा खडा हुनुपर्छ भन्ने कुराहरूको लागि म पास्टर जीवनलाई बाँकी समय दिन चाहन्छु। पास्टर जीवन, तपाईँलाई स्वागत छ।
हस् बाबा। जय मसीह सबैजनालाई। जय जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको होस् र यो समय बाबालाई पनि धन्यवाद दिन चाहन्छु। र यो 3 दिनमा हामी धेरै कुरा चाहिँ हामी सिकिसकेका छौँ। गएको आइतबारदेखि हामी उपवास के हो र हामी किन बस्छौँ भन्ने, बसेका छौँ भन्ने चाहिँ हामी सुनेका थियौँ। र यसमा चाहिँ हामी हेरेका थियौँ कि उपवास बसेको उसमा चाहिँ हामी शिरमा तेल लगाऊ भन्ने कुरा सुरुमा हामी सुनेका थियौँ। अनि शिर भनेको चाहिँ घाँटीदेखि माथिको जुन भाग छ अनि त्यसलाई चाहिँ हामी शिर भन्न सक्छौँ भनेर, शिर हो। अनि शिर चाहिँ, अनि शिरमा चाहिँ तेल लगाऊ भन्ने कुरो चाहिँ, तेल चाहिँ एउटा पवित्र आत्माको एउटा अभिषेकको कुरा चाहिँ देखाउँछ भन्ने कुरा चाहिँ हामी हेरेका थियौँ। अनि सायद अनि यसमा चाहिँ हामी हेरेका थियौँ कि उपवास हामी किन बसेका छौँ भनेपछि हाम्रो समस्याको समाधान होस् भनेर बसेको छैनौँ, तर हामी समस्यामाथि विजय पाउनको लागि चाहिँ उपवास बसेका छौँ। र यसमा चाहिँ जो चाहिँ विजय पाउँछ उसले चाहिँ इनाम पाउँछ भन्ने कुरा चाहिँ हामी अस्ति बाबाबाट सुनेका थियौँ। अनि इनाम पाउनेहरू चाहिँ धेरैजना हुँदैनन्। त्यसमा चाहिँ इनाम पाउनको लागि चाहिँ विजय जो हुन्छ उसले चाहिँ इनाम पाउँछ भन्ने कुरा चाहिँ हामी मत्तीको उस 6 अध्यायको 16 देखि 18 पदसम्म हामी हेरेका थियौँ। अनि त्यसै गरी चाहिँ हामीलाई चाहिँ बलियो हुन नदिने कुराहरू के के हुन् हामी हेरेका थियौँ। अनि अघि बाबाले चाहिँ जुन 4वटा उसमा चाहिँ भन्नुभयो कि शासक, अधिकारी, अन्धकारका शक्ति र स्वर्गीय क्षेत्रमा दुष्टका आत्मिक शक्तिहरूले चाहिँ हामीलाई चाहिँ खडा हुन दिँदैन भन्ने कुरा चाहिँ हामी सुनिराखेका थियौँ। अनि हामी अब आउने दिनमा चाहिँ हामी कसरी चाहिँ एउटा आत्मिक रूपमा चाहिँ हामी खडा हुने भन्ने कुरा चाहिँ हामी हेरेका थियौँ र हामी धेरै कुरा चाहिँ हामी हेरिसकेका छौँ। आज चाहिँ म चाहिँ खुट्टामा चाहिँ शान्ति सुसमाचारको जुत्ता भन्ने कुरा चाहिँ हामी एफिसी 6 अध्यायको 15 पदबाट हामी हेर्नेछौँ। म यहाँ सबैजनाको लागि चाहिँ हिजो पास्टर दानियल बुवाले चाहिँ हामीलाई चाहिँ छातीपात, धार्मिकताको छातीपातको विषयमा चाहिँ हामीलाई चाहिँ बताउनु भएको थियो। अनि आज चाहिँ हामी एफिसी 6 अध्यायको 15 पदमा यसरी लेखेको छ, र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हौ भनेर चाहिँ यहाँ यसरी लेखिएको पाउँछौँ हामी। अनि साँच्चै नै यसमा चाहिँ हामी के पाउँछौँ भनेपछि हामी कसरी एउटा यी जुन शक्तिहरू छ, एउटा शासकको शक्ति अनि अधिकारीको शक्ति अनि अन्धकारको शक्ति अनि स्वर्गीय क्षेत्र, यी चारवटा जुन शक्तिहरू छ त्यसमा चाहिँ विजय पाउनको लागि चाहिँ यहाँनिर चाहिँ हामी पाउँछौँ कि खुट्टामा चाहिँ मिलाप सुसमाचारको चाहिँ जुत्ता लगाउनु पर्छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। अनि हामी धेरै कुरा यहाँनिर चाहिँ यो पदमा जसरी हामी पाउँछौँ भनेपछि मिलाप भन्ने कुरा छ। मेन चाहिँ मिलापमा चाहिँ खुट्टामा चाहिँ मिलाप र सुसमाचारको जुत्ता भन्ने कुरा चाहिँ छ। एउटा पोजिसनको कुरा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। जुत्ताले एउटा पोजिसनको कुरा देखाउँछ भनेपछि खुट्टाले चाहिँ हिँड्ने कुरा चाहिँ देखाउँछ। अनि मिलाप भन्ने कुरा चाहिँ हामी एउटा सम्झौता, एउटा भनौँ क्षमा दिने कुराहरू, एउटा एकअर्कालाई चाहिँ एक्सेप्ट गर्ने कुरा चाहिँ हामी यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। अनि हामी केही पदहरू चाहिँ हामी हेर्नेछौँ। केही पदबाट हामी हेरेर चाहिँ हामी अगाडि हामी बढ्छौँ। यहाँनिर चाहिँ विशेष गरेर चाहिँ यशैयाको पुस्तक 52 अध्यायको 7 पद मैले लिएको छु। 52 अध्याय, यशैया 52 अध्यायको 7 पद। यहाँ यसरी लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउँ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। हालेलुया। अनि साँच्चै नै हामी यहाँनिर चाहिँ एकदम सुन्दर हामी वचन पाउँछौँ। अनि हामी यो उपवास चाहिँ हाम्रो समस्याको लागि चाहिँ हामी बसेका छैनौँ भन्ने कुरा हामी पहिला नै हामीलाई चाहिँ हामी थाहा भइसक्यो। अनि हामी चाहिँ परमेश्वरको राज्यलाई चाहिँ हामी कसरी हामी अगाडि चाहिँ बढाउने, हामी प्रभुको शक्तिमा चाहिँ कसरी खडा हुने भन्ने कुरा चाहिँ हामी हेरिराखेका छौँ र विजय हामी कसरी पाउँछौँ भन्ने यहाँनिर चाहिँ एउटा सुसमाचार भनेर चाहिँ लेखेको छ। अनि सुसमाचार भनेर चाहिँ भन्दाखेरि एउटा असल समाचार, एउटा हामी चाहिँ सुनेका छौँ, हामी चर्च चलाउनको लागि चाहिँ जो पनि सक्छ, चर्च कमिटीद्वारा पनि चल्छ, अनि चर्च चाहिँ एल्डर लिडरहरूद्वारा पनि चल्न सक्छ। तर हामी चाहिँ चर्च चलाउनको लागि होइन, तर प्रभुको काम गर्नको लागि एउटा खेताला, एउटा सेवकहरू हामी हौँ। अनि यहाँनिर चाहिँ हामी पाउँछौँ कि सुसमाचार प्रचार गर्नेहरूको पाउँ कति सुन्दर भनेर चाहिँ यहाँ जसले शान्तिको घोषणा गर्दछन्। अनि हामी देख्छौँ संसारमा, अनि नयाँ नियममा पनि लेखेको छ कि संसारको देवले चाहिँ मानिसहरूको आँखा चाहिँ उसले एउटा बन्द गरिदिएको छ। तिनीहरू चाहिँ एउटा साँचो सत्य परमेश्वरले देख्न सकेका छैनन्। अनि यो कुरा चाहिँ हामी संसारमा चाहिँ धेरै कुरा चाहिँ यस जुन शक्तिहरू छ, जुन चारवटा शक्तिहरू, त्यो चाहिँ संसारको देवले चाहिँ एउटा राज्य गरेको कुरा हामी देख्न सक्छौँ। त्यो शक्तिलाई हराउने भनेको एउटा यहाँनिर चाहिँ हामी देख्न सक्छौँ एउटा सुसमाचार हो। अनि हामी धेरै जनालाई हामी देख्न सक्छौँ, धेरै चङ्गाईको कार्यक्रम गर्छन्, अन्य चर्चमा चाहिँ ठुल्ठुलो कार्यक्रम गर्छन्, तर त्योभन्दा पनि एउटा ठुलो कुरा भनेको हामी चाहिँ सुसमाचार प्रचार गर्नु। अनि हामी देख्छौँ कोही भनौँ न एउटा कोही चर्चमा अथवा कोही चङ्गाई कार्यक्रममा या कुनै उसमा चाहिँ यदि कोही चङ्गाई हुन्छ भनेपछि त्यो मलाई लाग्छ त्यो ठुलो कुरा होइन। संसारमा चङ्गाई चाहिँ धेरैजनाले गरिराखेका छन्, धेरै ठाउँमा चाहिँ चङ्गाई भइराखेको छ। तर जब हामी सुन्छौँ, मैले सुनेको कि जब कोही चङ्गाई हुन्छ भनेपछि शैतान त्यति दुखी हुँदैन। तर जति ऊ यदि कोही नयाँ प्रभुमा आउँछ भनेपछि शैतान एकदम खुसी हुन्छ, किनभने ऊ चाहिँ उसको लिस्टबाट, उसको भनौँ न उसको राज्यबाट कोही चाहिँ प्रभुको राज्यमा आउँछ भनेपछि शैतान चाहिँ एकदम दुखित हुन्छ। त्यहाँनिर चाहिँ उसको शक्ति हारेको हुन्छ भन्ने मैले सुनेको छु। अनि यहाँनिर चाहिँ हामी देख्न सक्छौँ कि जब हामी सुसमाचार सुनाउँछौँ, अनि म हेरिराखेको थिएँ लुका 15 अध्यायमा पनि 15 अध्यायको 10 पदमा त्यहाँ लेखिएको छ, यदि कोही पश्चाताप गरेर प्रभुमा राज्यमा चाहिँ आउँछ भनेपछि त्यहाँ स्वर्गदूतहरू पनि रमाहट गर्दछन् भनेर चाहिँ हामी पाउँछौँ। हालेलुया। त्यसकारण यहाँ हामी देख्न सक्छौँ त्यो संसारमा भएको त्यो शक्तिलाई, त्यहाँ भएको मानिसहरूलाई चाहिँ निकाल्नको लागि अनि हामी सुनिराखेका छौँ कि हाम्रो लडाइँ चाहिँ एउटा भनौँ शारीरिक चाहिँ लडाइँ होइन, त्यो आत्मिक लडाइँ हो। अनि हामी देख्न सक्छौँ धेरै मानिसहरूले चाहिँ शैतानले कब्जा गरेको छ, त्यसको शक्ति चाहिँ संसारमा हेभी छ। अनि मानिसहरूमा चाहिँ शासक अधिकारी भनौँ न एउटा सांसारिक शक्तिहरू, स्वर्गीय शक्तिहरू त्यहाँनिर चाहिँ संसारमा धेरै हामी देख्न सक्छौँ। त्यो एउटा शक्तिलाई हराउनको लागि चाहिँ म यहाँनिर चाहिँ मेरो विचारमा चाहिँ अनि परमेश्वरको वचनअनुसार हामी देख्न सक्छौँ एउटा ठुलो कुरा चाहिँ हामीसँग सुसमाचार छ। जब हामी सुसमाचार सुनाउँछौँ, मानिसहरूलाई चाहिँ प्रभुको राज्यमा ल्याउँछौँ, अनि त्यहाँनिर चाहिँ यी शक्तिहरू चाहिँ हार्छन् त्यहाँनिर। आमेन। त्यसकारण यहाँ हामी पाउँछौँ अनि जो चाहिँ सुसमाचार प्रचार गर्छन्, बाइबलले भन्छन् उनीहरूको पाउँ चाहिँ एकदम सुन्दर हुन्छ। कति सुन्दर यहाँनिर चाहिँ पाउँछौँ, डाँडाहरू हुँदो कति सुन्दर हुन्छन् जसले शान्तिको घोषणा गर्दछन्, जसले सुसमाचार ल्याउँछन् र उद्धारको घोषणा गर्छन्, जसले सियोनलाई भन्दछन् तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। आमेन। यहाँनिर चाहिँ एकदम सुन्दर वचन लेखेको छ, तेरा परमेश्वरले चाहिँ राज्य गर्नुहुन्छ। हामी हाम्रो लागि होइन तर प्रभुको राज्यको लागि हामी राज्यलाई हामी चाहन्छौँ। अनि त्यो राज्य आउनको लागि चाहिँ त्यो शक्ति हार्नको लागि प्रभुको राज्य आउन जरुरी छ। त्यो राज्य ल्याउनको लागि चाहिँ सुसमाचार सुनाउन एकदम जरुरी छ भन्ने कुरो चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ जुन एफिसीको 6 अध्यायको 15 पदमा लेखेको छ, खुट्टामा मिलाप सुसमाचारको जुत्ता भन्ने यहाँ लेखेको छ। एउटा खुट्टा चाहिँ हिँड्नको लागि चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। अनि हामी बसेर हुँदैन। हामी देख्न सक्छौँ येशू ख्रीष्ट स्वयं आफैले पनि उहाँले चाहिँ एउटा गाउँ गाउँ सहर सहरमा गएर चाहिँ उहाँले चाहिँ सुसमाचार चाहिँ सुनाउनु भएको थियो। अनि हामीलाई थाहा छ, लुका 4 अध्यायको 18 पदमा येशू ख्रीष्टले के भन्नुभएको थियो, अनि त्यो वचनमा हामी अगाडि बढ्छौँ। लुका 4 अध्यायको 18 पद। लुका 4 अध्यायको 18 पद यहाँ यसरी लेखेको छ, लुका 4 अध्यायको 18 पदमा, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गराउनको निम्ति उहाँले मलाई पठाउनु भयो। आमेन, हालेलुया। यहाँनिर चाहिँ हामी पाउँछौँ कि परमप्रभुको आत्मा ममाथि छ। अनि हामीले चाहिँ प्रभुको त्यो अभिषेक अनि त्यो पवित्र आत्माको उपस्थिति किन हामीलाई चाहिएको छ भनेपछि हामी ताकि यहाँ लेखिएको छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति र उहाँले चाहिँ मलाई चाहिँ अभिषेक गर्नुभएको छ। र यहाँनिर चाहिँ गरिबहरूलाई चाहिँ सुसमाचार सुनाउनको निम्ति चाहिँ हामीलाई चाहिँ पवित्र आत्माको अभिषेक चाहिएको छ। अनि प्रेरित 1 अध्यायको आत्मा पनि त्यसरी नै हामी पाउँछौँ। हामी त्यहाँनिर पाउँछौँ, जब तिमीहरूमा पवित्र आत्मा आउनु हुनेछ तिमीहरू शक्ति पाउनेछौ र सारा समस्त ठाउँमा तिमीहरू चाहिँ मेरो साक्षी हुनेछौ भनेर चाहिँ त्यहाँनिर चाहिँ पाउँछौँ। हालेलुया। अनि हामी पवित्र आत्मा चाहिँ हामीलाई किन चाहिएको छ भनेपछि हामी स्पष्ट रूपमा हामी पाउँछौँ, ताकि उहाँको साक्षी, उहाँको सुसमाचार हामी एक ठाउँदेखि अर्को ठाउँसम्म सुनाउनको लागि, त्यो शक्ति पाउनको लागि हामीलाई चाहिँ त्यो अभिषेक र त्यो पवित्र आत्माको हामीलाई चाहिँ आवश्यक छ भन्ने कुरो चाहिँ हामी देख्न सक्छौँ। हालेलुया। यहाँनिर चाहिँ हामी पाउँछौँ, येशू ख्रीष्टले पनि भन्नुभयो ताकि मलाई पवित्र आत्मा ममाथि छ, ताकि म गरिबहरूलाई चाहिँ सुसमाचार सुनाउन सकूँ। हालेलुया। अनि त्यसै गरी चाहिँ म अर्को पद हामी हेर्छौँ, हामी लुका 9 अध्यायको 6 पद, म यो पदलाई चाहिँ हेरेर चाहिँ हामी अन्त्य गर्छौँ, हामी गर्छौँ। लुका 9 अध्यायको 6 पद, तब तिनीहरू बिदा भएर सुसमाचार प्रचार गर्दै सबैतिर रोगीहरूलाई निको पार्दै गाउँ गाउँमा गए। हालेलुया। यहाँनिर चाहिँ हामी 12 चेलाहरूलाई चाहिँ पठाएको हामी वचन पाउँछौँ। येशू ख्रीष्टले चाहिँ 12 आफ्ना चेलाहरूलाई चाहिँ एउटा शक्ति भनौँ न, त्यो पावर चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ 6 पदमा हामी पाउँछौँ। अनि सुसमाचार प्रचार गर्दै सबैतिर चाहिँ रोगीहरूलाई चाहिँ निको पार्दै गाउँ गाउँमा गए भनेर चाहिँ हामी पाउँछौँ। हालेलुया। अनि यो वचनमा चाहिँ हामी पाउँछौँ कि जब हामी सुसमाचार प्रचार गर्छौँ अनि यहाँनिर चाहिँ येशू ख्रीष्टले हामीलाई चाहिँ त्यही उसमा चाहिँ हामीलाई चाहिँ बोलाउनु भएको छ ताकि हामी प्रभुको कामलाई चाहिँ हामी अगाडि बढाउन सकौँ। र जुन एउटा मानिसहरू चाहिँ अन्धकारमा छन् अनि जुन शक्तिले बाँधिएका छन्, त्यो शक्तिलाई चाहिँ हराउनको लागि हामी चाहिँ सुसमाचार प्रचार गर्न आवश्यक छ। हामी उहाँका हामी सुनिसकेका छौँ। हामी चर्च चलाउनको लागि चर्च होइन, हामी एउटा प्रभुको चाहिँ खेताला, एउटा प्रभुको सेवक, एउटा हामी चेलाहरू हौँ। अनि चेलाले चाहिँ एउटा हामी यहाँनिर चाहिँ हामी देख्न सक्छौँ, हामी चाहिँ सुसमाचार चाहिँ प्रचार चाहिँ गर्नुपर्छ। अनि जब हामी सुसमाचार प्रचार गर्छौँ, यदि कोही प्रभुको राज्यमा आउँछ भनेपछि त्यहाँनिर चाहिँ यी शक्तिहरू चाहिँ जुन हामी हेरेका थियौँ, चार शक्तिहरू चाहिँ एउटा ऊ शक्ति चाहिँ हार्छ त्यहाँनिर। अनि अर्को कुरा चाहिँ म समय छोटो भएको कारण म वचनलाई चाहिँ अगाडि बढाउन चाहन्न। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेपछि हामी मत्ती 5 अध्यायमा पनि पाउँछौँ कि धन्य मेलमिलाप गराउनेहरू तिनीहरू नै परमेश्वरका सन्तान छोराछोरी अथवा प्रभुको छोराछोरी हुन् भनेर चाहिँ हामी पाउँछौँ। अनि जब यो चाहिँ यसमा के पाउँछौँ भनेपछि मिलापको सुसमाचार, एउटा खुट्टामा चाहिँ मिलाप भन्ने कुरा चाहिँ छ। यो वचनले के देखाउँछ भनेपछि हामी कतिपटक के सोच्छौँ कि ऊ आएर चाहिँ मसँग माफी मागोस्, होइन, त्यसरी चाहिँ हामी विचार गर्छौँ, सोच्छौँ। तर हामी यो सोच्दैनौँ कि म हिँडेर चाहिँ के गरौँ, एउटा क्षमा चाहिँ मागौँ भनेर चाहिँ हामी भनौँ न, जब हामी चर्चमा हुन्छौँ, जब कसैसँग कुनै कुरा यो विवाद या कुनै कुरा मिल्दैन, त्यतिखेर ठुली बोली हुन्छ। अनि कस्तो हुन्छ भनेपछि हामी गएर चाहिँ क्षमा माग्न चाहन्नौँ, तर हामी के चाहन्छौँ, ऊ आएर चाहिँ मसँग क्षमा मागोस्। तर यहाँनिर चाहिँ म के भन्न चाहन्छु, हामी के यो वचनबाट हामी पाउँछौँ भनेपछि जुन हामीलाई चाहिँ खुट्टा दिएको छ त्यो हामी एउटा मिलापको लागि चाहिँ हामी अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर चाहिँ देख्न सक्छौँ। जब हामी मिलाप हुन्छ त्यहाँनिर चाहिँ एउटा शक्ति चाहिँ भनौँ न एउटा जब हामी एक्लो एक्लो हुन्छौँ, एउटा हामी मिलेको हुँदैनौँ, त्यहाँनिर चाहिँ भनौँ न प्रभुको शक्ति त्यहाँ काम गरेको हुँदैन। जब हामी त्यहाँनिर चाहिँ धेरै कुराले चाहिँ एउटा शक्तिले चाहिँ काम गरिराखेको हुन्छ, जब हामीसँग फुट हुन्छ, लडाइँ हुन्छ, त्यसकारण हामी चर्च एउटा परिवारमा पनि एकता हुन एकदम जरुरी छ। अनि हामी के चाहन्छौँ भनेपछि ऊ आएर चाहिँ म माफी मागोस् अथवा सम्बन्ध बनाओस् हामी चाहन्छौँ, तर म आफै गएर चाहिँ सम्बन्ध बनाउनु पर्छ भन्ने हामी कहिले सोच्दैनौँ। तर जुन हामीलाई खुट्टा दिएको छ हामीलाई मिलाप गराउनको लागि हो, हामी त्यसमा चाहिँ मिलाप गर्नको लागि चाहिँ हामी चुपचाप बसेर हुँदैन। त्यसको लागि चाहिँ हामी आफै नै हामी चलेर चाहिँ हिँडेर चाहिँ जानुपर्छ। अनि जब हामी मिलाप गर्छौँ त्यहाँनिर चाहिँ यी शक्तिहरू चाहिँ मण्डलीबाट पनि हार खान्छ। त्यसकारण हामी मिलाप हामी संसारको उसमा पनि चर्चमा पनि हामी मिलाप एकदम जरुरी छ। जब हामीमा मिलाप हुन्छ अनि त्यहाँनिर चाहिँ यी शक्तिहरू चाहिँ हार खान्छ। हालेलुया। धन्यवाद। म यति नै भन्न चाहन्छु, बाँकीको समय बाबालाई दिन चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।
जय मसीह। पास्टर जीवनलाई धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशीर्वाद दिनुभएको छ। र हामीले यहाँनिर हेर्दैछौँ मिलापको जुत्ताको है खुट्टामा शान्तिको सुसमाचार जुत्ताको बारेमा हेर्दैछौँ है। परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिनुभएको छ। र हामीले पास्टरजीले कतिवटा वचनहरू पनि कोट गरेर हेर्नुभयो। अब हामीहरू प्रार्थनामा लाग्नेछौँ, जुन वचनबाट हामीले धेरै प्रकाशहरू पाइसकेका छौँ र उहाँले हामीलाई धेरै कुराहरूमा सपोर्ट गरिसक्नु भएको छ है। हामीले अगाडि प्रार्थना गर्छौँ। उहाँले सबैभन्दा पहिला चाहिँ यशैयाको किताब 52:7 पदमा जहाँ भनिएको छ सुसमाचार ल्याउनेहरू है को खुट्टा ल्याउनेहरूका खुट्टा पहाडहरूमा कति सुन्दर छन् जसले शान्तिको घोषणा गर्छन्। हालेलुया। सुसमाचार चाहिँ एउटा शक्ति हो भनेर पनि पावलले भन्नुहुन्छ, जसले शुभ समाचार ल्याउँछन्, जसले मुक्तिको घोषणा गर्छन्। सुसमाचार ल्याउनेले मुक्तिको घोषणा गर्छ। सुसमाचार भनेको के हो भन्ने बारेमा अझ धेरै यसलाई उत्खनन गर्न बाँकी नै छ, जसको बारेमा हामी पछि कुनै समयमा हामीहरू टेबल टकहरू गर्नेछौँ र आइतबारको सेवकाईहरूमा हामीहरू छलफल गर्नेछौँ। अनि सियोनलाई भन्छन् तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। जब हामी सुसमाचार प्रचार गर्छौँ, सुसमाचारलाई हामी घोषणा गर्छौँ भनेदेखि त्यसले शान्ति ल्याउँछ र त्यसले मुक्ति ल्याउँछ। र त्यो शान्ति आज अन्य जातिहरूमा मात्र होइन, तर त्यो सबैभन्दा ठुलो शान्ति त के हो, अब आज मण्डलीमा आवश्यकता भएको छ। मण्डलीभित्र नै त्यो शान्तिको खाँचो छ। र सुसमाचार धेरै बाहिर हामीले धेरै सुसमाचारहरू सुनायौँ, बाहिर हामीले धेरै सुसमाचार प्रचार गऱ्यौँ, तर मण्डलीभित्रको शान्ति खोसिएर लगेको छ, मण्डलीभित्रको शान्ति हराएको छ। त्यस कारणले गर्दाखेरि अब यो सुसमाचार फेरि मण्डलीमा आउन बाँकी छ। मिलाप गराउनेहरू धन्य हो, धन्य शान्ति कायम गर्नेहरू, किनभने तिनीहरू परमेश्वरका सन्तान कहलाइनेछन्। मत्तीको किताब 5:9 पनि लेखेको छ कि धन्य शान्ति कायम गर्नेहरू, किनभने तिनीहरू परमेश्वरका सन्तान कहलाइनेछन् है। र परमेश्वरको सन्तान कहाँ हो त? बाहिर त मण्डलीभित्र बाहिर त कहलाइँदैन है। मण्डलीभित्र भएर अनुशासनमा रहेर परमेश्वरको वचनको स्थिरतामा रहेर जस कहाँ शान्ति छ, जस कहाँ मुक्ति छ, त्यो व्यक्तिहरूलाई के गरिन्छ? कहलाइन्छ, परमेश्वरका सन्तानहरू भनेर कहलाइन्छ। त्यस कारणले गर्दाखेरि आज शान्ति खोज्नको लागि मान्छेहरू बाहिर संसारबाट मण्डलीभित्र आउँछ, तर मण्डलीमा नै अशान्तिका कारणहरूले राज्य गरेको छ भने त्यो कहिले पनि चाहिँ के हुन्छ, त्यहाँ परमेश्वरले राज्य गर्नुहुन्छ भन्ने कुरा छैन। त्यस कारणले गर्दाखेरि हामीहरू प्रार्थना गरौँ। गएको मैले भन्दै थिएँ है, हामी प्रार्थना गरौँ कि हामीसँग चारवटा विषयवस्तुहरू छ र शासकहरू छन्, जुन शासकहरूले मण्डलीमा मानिसहरूलाई अशान्तिको कुराहरूले बाँधेर राखेको छ। अधिकारीहरू छन्, शासकहरूले अधिकारीहरू छुट्याएको छ र तँ त्यहाँ फलानाको घरमा जा, पास्टर जीवनको घरमा जा, पास्टर ललिताको घरमा जा है, अनि पास्टर प्रेमको घरमा जा, प्रिस्किला र एन्ड्रुको घरमा जा। त्यहाँ जुनसुकै कुराले पनि जति सक्छस् तैँले त्यो कुराहरूले अशान्ति ल्याउनु, त्यहाँको शान्तिलाई खलबलाउनु है। आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा, परिवारमा, छोराछोरीहरूमा, मण्डलीमा, उनीहरूको व्यापार व्यवसायमा, सेवकाईमा तैँले के गर्नु? अधिकारीहरू खटाउँछन् शासकले, तैँले अशान्ति ल्याउनु है भनेर त्यो शासकहरू छ जसले अधिकारीहरू खटाउँछ। र प्रिस्किला र एन्ड्रुको जीवनमा खटाइएको अधिकारीले त्यहाँ काम पुगेन भनेदेखि के हुन्छ? वरिपरि भएका जति पनि त्यसले शासकहरूले खटाएको अधिकारीहरू छ, तिनीहरूकै प्रिस्किला र एन्ड्रुकै परिवारको विरुद्धमा, घरको विरुद्धमा, जीवनको विरुद्धमा अझै थप बलहरू उनीहरूले प्रयोग गर्छ। तिनीहरू के हुन् त? अधिकारीहरू हुन्। र उनीहरूको कारणले गर्दाखेरि के हुन्छ, त्यहाँ अशान्तिको कारणहरू हुन्छ, अन्धकारका कारणहरू हुन्छ, जुन संसारको शक्तिहरू आउँछ, संसारका आत्माहरू आउँछ, संसारको मानिसहरूको आत्मा आउँछ है। अनि त्यहाँनिर दुष्टका आत्मिकहरू के हुन्छ, त्यहाँनिर प्रबल हुन्छ। हामीहरू प्रार्थना गरौँ। आज हामीले वचनबाट सुनेका छौँ कि सुसमाचार ल्याउनेहरूका खुट्टा के हुन्, पहाडहरूमा कति सुन्दर छन् है। परमेश्वरलाई धन्यवाद भएको। अस्ति छोटो समय भए पनि हामीले कैलालीमा एन्ड्रु अनि प्रिस्किलासँग समय बिताउने मौका पायौँ। त्यहाँनिर परमेश्वरको वचनहरूको घोषणा भयो अनि मलाई लाग्छ परमेश्वरले त्यहाँनिर शान्ति स्थापना गर्नुभएको छ। हालेलुया। धन्य शान्ति कायम गर्नेहरू त्यो, तर शान्ति चाहिँ हामीले कायम गर्नुपर्छ। हामीहरू यस समयमा सबैजना भएर प्रार्थना गरौँ, उपवास सहित हामी घोषणा गरौँ र त्यो जति पनि ती समस्याहरू छ, ती समस्याहरूमाथि हामी निश्चित रूपमा येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिमा हामी विजय प्राप्त गर्नेछौँ। हामी विजय प्राप्त गर्नेछौँ र हामीले विजय प्राप्त गरेको कारणले निश्चित रूपमा परमप्रभुले हाम्रो मानिसहरूलाई, मण्डलीमा भएका मानिसहरूलाई, हाम्रो छोराछोरीहरूलाई परमेश्वरले चाहिँ इनाम दिनुहुनेछ। हालेलुया। हामी त इनाम पाउनको लागि चाहिँ मरिमेटेको मानिसहरू हो। हामी त इनाम पाउनको लागि चाहिँ ख्रिस्टमा मरिसकेको मानिसहरू हो। हामी त इनाम पाउनको लागि चाहिँ लोभ, लालच, प्रलोभन र अरू दुनियाँदारीका कुराहरूको लागि होइन। हामी त परमेश्वरबाट इनाम पाउनको लागि, हाम्रो छोराछोरीले परमप्रभुबाटको इनाम पाउनको लागि हामी त मरिमेटेका मानिसहरू हौँ। त्यस कारणले गर्दाखेरि प्रिय, हामीहरू यसरी प्रार्थना गरौँ। तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन स्थानमा हुनुहुन्छ, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, परमेश्वर तपाईँसँग रहनुभएको छ र परमप्रभुले तपाईँलाई आशीर्वाद दिनुभएको छ। हामीहरू त्यो ठाउँमा रहँदै एकैछिन हामी केही समय आवाजहरू निकालेर हामी प्रार्थना गर्छौँ र यो आवाजहरू निकाल्दै गर्दाखेरि तपाईँले चुप्प लागेर होइन, तर तपाईँ एक्लै हुनुहुन्छ भने पनि घोषणा गर्नुहोस् कि येशू ख्रिस्टको नाउँमा, पवित्र आत्माको शक्तिमा हाम्रो छोराछोरीको जीवनमा शान्ति स्थापना हुनेछ। Hallelujah. We decree the word. हामी परमेश्वरको वचनलाई घोषणा गर्छौँ कि परमप्रभु मेरो गोठाला हुनुहुन्छ। शत्रुले बनाएका कुनै पनि हात हतियारहरू मेरो परिवार, मेरो छोराछोरी, मण्डलीको विरुद्धमा प्रबल हुन पाउने छैन। हामी खुट्टामा सुसमाचारको मिलापको जुत्ता लगाएर हामी खडा हुन्छौँ। जुत्ता लगाउनु चाहिँ के को लागि हो? खडा हुनको लागि हो प्रिय, खडा हुनको लागि हो, खडा हुनको लागि हो, खडा हुनको लागि। हिँड्नको लागि तपाईँलाई सजिलो हुन्छ, हिँड्नको लागि तपाईँलाई सजिलो हुन्छ, तर खडा हुन नदिनको लागि नै शैतानले विभिन्न युक्तिहरू जतेको हुन्छ। हामी सबैजना प्रभुमा खडा हुन चाहन्छौँ, प्रभुको बलमा खडा हुन चाहन्छौँ, प्रभुको सामर्थ्यमा खडा हुन चाहन्छौँ, पवित्र आत्माको शक्तिमा खडा हुन चाहन्छौँ, तर हामीलाई खडा हुन नदिने शक्तिहरू चाहिँ आज लाजमा परेको छ, शर्ममा परेको छ, किनभने परमप्रभु परमेश्वर तपाईँ र मेरो साथमा हुनुभएको छ। हालेलुया। आउनुहोस् प्रिय, हामी सबैजना भएर हामी केही समय आवाज निकालेर हामी घोषणा गर्नेछौँ, प्रार्थना गर्नेछौँ। अनि त्यसपछिबाट हामीलाई प्रार्थनामा आज फेरि हामीलाई पास्टर जीवनले नै अगुवाई गरिदिनु हुनेछ। हालेलुया। ओ राबा सिखोरियानामा सान्दारा लाबाखा खोरियानामा सेकेरियानामा सान्दारा लाबा किराला मानामा ओ राबा लाबा सु लाबा।
हालेलुया, हालेलुया। परमेश्वर पिता, यो समयको लागि फेरि पनि धन्यवाद, धन्यवाद दिन्छौँ।
सर्वज्ञानी, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, तपाईँ परमप्रभुको शरणमा आउँछौँ।
प्रभु, तपाईँसँग फेरि पनि बिहानमा हामी आउँदछौँ प्रार्थनाद्वारा।
तपाईँ हाम्रो शरण, तपाईँ हाम्रो ढाल, किल्ला र हाम्रो चट्टान, हाम्रो बल अनि हाम्रो शक्ति र हाम्रो सामर्थ्य केवल तपाईँ मात्रै हुनुहुन्छ।
प्रभु, तपाईँ हाम्रो परमेश्वर, हाम्रो उद्धारक तपाईँ नै हुनुहुन्छ। तपाईँ हाम्रो शरण स्थान किल्ला तपाईँ हुनुहुन्छ।
तपाईँ परमप्रभुलाई लागि हामी आदर दिन्छौँ।
हालेलुया, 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 हालेलुया।
तपाईँ परमप्रभुलाई हामी सबै कुराको लागि मान दिन्छौँ।
ओ प्रभु, धन्यवाद, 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 धन्यवाद दिन्छौँ।
तपाईँ जस्तो प्रभु, तपाईँ जस्तो परमेश्वर, तपाईँ जस्तो ईश्वरहरू कोही पनि छैन।
यस लर्ड प्रभु, तपाईँ महान हुनुहुन्छ।
साँच्चै प्रभु, मण्डलीमा भएको शान्तिलाई, मण्डलीमा भएको शान्तिलाई खोज्न लान चाहने सबै किसिमका शक्तिको विरुद्धमा हामी हाम्रो छोराछोरीहरूको
तपाईँ जस्तो कोही पनि छैन प्रभु। यो समय यसको लागि धन्यवाद दिन्छौँ। Hallelujah, hallelujah. Thank you Lord. Hallelujah.
बिचमा भएका शान्तिलाई खलबलाउन खोज्ने, परिवार परिवारमा, मण्डली मण्डलीमा त्यो शान्तिलाई खलबलाउन खोज्ने ती सबै अशान्तिको आत्मालाई नासरतको येशू ख्रिस्टको नाउँमा हामी घुँडा टेक्नको लागि हामी आज्ञा गर्दछौँ।
प्रभु, तपाईँ हालेलुया, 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 हालेलुया।
हे परमप्रभु, आज हामी तपाईँको नाउँमा, तपाईँ येशूको नाउँमा हामी खडा भएका छौँ। हामी त तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वन्तर्यामी परमप्रभुको नाउँमा हामी खडा भएका छौँ। हे परमप्रभु, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ र तपाईँ परमेश्वरले नै हामीलाई प्रभु त्यो सबै युद्धहरू जित्नको लागि तपाईँ परमेश्वरले आफ्नो पराक्रम र शक्ति र सामर्थ्य हाम्रो जीवनमा प्रकट गर्नुभएको छ।
Yes, Lord. Yes, Lord.
तपाईँलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ राजा।
Hallelujah. Hallelujah.
तपाईँ उचालिनुहोस्, तपाईँको शान्ति, तपाईँको उपस्थिति मण्डलीमा, घर परिवारमा, हाम्रो परिवार परिवारमा, हाम्रो छोराछोरीमा, हाम्रो आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा, आत्मिक कुराहरूमा प्रभु, हाम्रो छोराछोरीको भविष्यमाथि प्रभु तपाईँ परमेश्वरको योजना मात्रै पुरा भएको छ भने हामी प्रार्थना गर्दछौँ।
Yes.
धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई। Hallelujah. We worship you, Jesus.
Hallelujah. महान परमेश्वर पिता, यो समयको लागि हामी धन्यवाद दिन्छौँ। प्रभु, यो समय फेरि पनि हामी नम्र भएर तपाईँको उपस्थितिमा हामी आउँदछौँ।
Hallelujah.
हामी जान्दछौँ हाम्रो जीवनमा तपाईँको उपस्थितिको एकदम खाँचो छ प्रभु। हामी तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ। अनि आज जुन वचनहरू हामी प्रभु तपाईँको वचनबाट हामी हेरेका छौँ, सुनेका छौँ, अनि यसको लागि धन्यवाद दिन्छौँ। अनि साँच्चै नै आज हामी प्रार्थना गर्दछौँ प्रभु, जुन सम्पूर्ण मण्डली परिवारको लागि प्रभु म प्रार्थना गर्दछौँ, बाबा मम्मीको लागि, नेतान बाबुलाई अनि प्रशंसा नानी, सुरक्षा नानी लगायत सम्पूर्ण बाबाको परिवारलाई तपाईँको हातमा राख्दछौँ। अनि जति पनि हामी छौँ प्रभु, उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि पश्चिमसम्म जति पनि हामी एपोस्टलिक जुन परिवारहरू छौँ, हाम्रो मानिसहरू हुनुहुन्छ प्रभु, सबैको लागि म धन्यवाद दिन्छौँ। र साँच्चै नै आज हामी प्रार्थना गर्दछौँ, विशेष गरेर साँच्चै नै तपाईँको उपस्थिति हाम्रो जीवनमा, हाम्रो सेवकाईमा प्रभु, साँच्चै नै हाम्रो परिवारमा अनि साँच्चै नै हाम्रो व्यापार बिजनेसमा प्रभु तपाईँको उपस्थितिको खाँचो छ। येशू तपाईँ हुनु भएन हाम्रो जीवनमा भने हामी साँच्चै नै हामीलाई कसैले शान्ति दिन सक्दैन प्रभु। त्यसकारण प्रभु हामी प्रार्थना गर्दछौँ कि प्रभु तपाईँको उपस्थिति र त्यो शान्तिले हामीलाई भर्नुहोस् भनेका बिन्ती नै प्रार्थना गर्छौँ। जति पनि अहिले परिवारहरूमा, साँच्चै नै व्यापार बिजनेसमा, सेवकाईमा जुन अशान्ति भइराखेको छ, ती ल्याउने सबै शक्तिहरूलाई प्रभु तपाईँ नासरत येशू ख्रीष्टको नाममा हामी अधिकार गर्दछौँ। अनि साँच्चै नै प्रभु तपाईँ परमेश्वर हामीलाई त्यो साँच्चै नै लडाइँ, त्यो अशान्ति होइन, तर प्रभु हामीलाई मिलापमा ल्याउनुहोस् भनेका बिन्ती नै प्रार्थना गर्दछौँ। हामीमा भएका सम्पूर्ण घमण्डका कुराहरू, स्वार्थको कुराहरू साँच्चै नै त्यो हटेर गएको छ भनेका बिन्ती नै प्रार्थना गर्दछौँ। अनि साँच्चै नै हामीलाई प्रभु साँच्चै नै त्यो मिलाप गर्ने, त्यो कठोर मिलाप गर्न नदिने कठोर मनलाई प्रभु हटाएर प्रभु हामीलाई नम्र हृदय तपाईँ परमेश्वर दिनुहोस् भनेका बिन्ती नै प्रार्थना गर्दछौँ। अनि यो समय प्रभु विशेष गरेर यो हाम्रो परिवारलाई प्रभु, हामी जति पनि छौँ नेपालमा सबै हाम्रो घर घराना मण्डली परिवारलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्छौँ। हामीलाई प्रभु तपाईँ साँच्चै नै स्वर्गीय शान्तिले हामीलाई भर्नुहोस् भनेका बिन्ती नै प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद दिन्छौँ। र आउने दिनहरूमा साँच्चै नै हामी चर्चमा मिलाप गराउने कुराहरू, मिल्ने कुराहरू अनि साँच्चै नै जति पनि अहिलेसम्म प्रभु जो ख्रीष्टमा तपाईँ बाँचेका छैनन् उनीहरूलाई सुसमाचार सुनाउनको लागि त्यो शक्ति अनि त्यो मन इच्छा हामीलाई दिनुहोस् भनेका बिन्ती नै प्रार्थना गर्दछौँ प्रभु। हालेलुया प्रभु, धन्यवाद, धन्यवाद दिन्छौँ। यो समय सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै बिन्ती नै प्रार्थना र आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन, आमेन।
Hallelujah, hallelujah. Thank you pastor जीवनलाई। अनि अघि पास्टर जीवनले घोषणा गर्नुभएको वचनलाई म फेरि पनि एकचोटि पढ्न चाहन्छु। लुका 4:18 लेखेको छ, परमप्रभुको आत्मा म माथि छ किनकि उहाँले मलाई अभिषेक गर्नुभएको छ। परमप्रभुको आत्मा म माथि छ र किनकि उहाँले मलाई अभिषेक गर्नुभएको छ। किन अभिषेक गर्नुभएको छ? शुभ सुसमाचार ल्याउनको लागि, सुनाउनको लागि, बन्दीहरूलाई स्वतन्त्रताको घोषणा गर्नको लागि, अन्धाहरूलाई दृष्टि प्राप्ति दिनको लागि र दबाएकाहरूलाई स्वतन्त्र पार्नको लागि। चारवटा कारणहरूको लागि परमप्रभुको येशूले भन्नुभयो परमप्रभुको आत्मा म माथि छ र उहाँले मलाई अभिषेक गर्नुभएको छ। परमेश्वरको आत्मा हामी माथि रहनुको कारण र अभिषेक गर्नुको कारण विशेष चारवटा कामहरू हामीमा दिएको छ। सुसमाचार सुनाउनको लागि, बन्दीहरूलाई स्वतन्त्र घोषणा गर्नको लागि अर्थात् डिक्लेरेसन गर्नको लागि, प्रोफेटिक भोइस अगमबानीपूर्ण वचनहरूलाई घोषणा गर्नको लागि र अन्धाहरूलाई दृष्टि प्राप्ति गर्नको लागि। र भनेको मतलब यो चाहिँ शारीरिक प्रकटीकरण पनि हुनसक्छ है, अन्धाहरूले दृष्टि पाउनको लागि हुनसक्छ, तर विशेष गरेर के हो, उनीहरूको आत्मिक आँखाहरू खुला हुन सकोस् है, स्पिरिचुअल आइजहरू चाहिँ खुला हुन सकोस् ताकि परमेश्वरका कुरालाई उनीहरूले देख्न सकोस् भनेर। अनि दबाएकाहरूलाई जो बोझमा परेको छ है, बन्धनमा परेको छ, कष्टमा परेको छ, जसलाई चाहिँ शासकहरूले शासन गरेर राखेको छ आत्मिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा है, अनि सामाजिक रूपमा शासन गरेर राखेकोहरू छ, त्यो उनीहरूको जुवा, उनीहरूको काँधबाट चाहिँ त्यो जुवाहरू हटाइदिनको लागि अर्थात् स्वतन्त्रताको वर्ष घोषणा गर्नको लागि चाहिँ यो चारवटा रिजनले हामीलाई के गर्नुभएको छ, परम येशूले भन्नुभयो मलाई प्रभु परमप्रभुको आत्माले अभिषेक म माथि हुनुहुन्छ र मलाई उहाँको आत्माले के गर्नुभएको छ, अभिषेक गर्नुभएको छ। हालेलुया। हामी प्रार्थना गरौँ कि परमेश्वरले आज हामीहरू मण्डलीमा है यो सुसमाचार सुनाउन सक्ने त्यो सामर्थ्य, पावलले भनेको जस्तै सुसमाचारको लागि म शर्माउँदिनँ किनभने यो त मेरो के हो, शक्ति हो। हालेलुया। हामीहरू मानिसहरू के हुन्छौँ, सुसमाचारको शक्तिले बाँच्छौँ। मण्डलीमा पनि सुसमाचारको कुराहरू र प्रोफेटिक डिक्लेरेसनका कुराहरू, अगमबानीपूर्ण वचनको घोषणाका कुराहरू र प्रकाशमा ल्याउने कुराहरू बन्धनमा परेकाहरूलाई स्वतन्त्र गर्नको लागि परमप्रभुले हामीलाई अभिषेक गर्नुभएको छ। हामीहरू प्रार्थना गरौँ कि परमेश्वरले हाम्रो जीवनमा आजको दिनदेखिको उसको त्यो मानिसहरू हामीलाई दिनुभएको होस्। हालेलुया। ठिक मानिसहरू हामीलाई दिनुभएको होस्। हालेलुया। हाम्रो फसल त प्रशस्तै छ र खेतालाहरूको कमी छ र परमप्रभुसँग हामी भन्नेछौँ, हे परमप्रभु हामीलाई त्यो फसलको कटनी गर्ने त्यो खेतालाहरू दिनुहोस्। मण्डलीमा भिड धेरै छ तर खेतालाहरू कोही पनि छैन। हामी प्रार्थना गरौँ कि प्रभु मण्डलीमा भिड होइन तर हामीलाई दिलो ज्यानले तपाईँको सेवा गर्ने मानिसहरू दिनुहोस्, सेवा गर्ने मानिसहरू दिनुहोस् र तपाईँले दिनुभएको फसललाई कटनी गरेर भकारीमा ठिक ठाउँमा बटुल्न सक्छ। है, कतिजना खेतालाहरू त कस्तो पनि हुन्छ, यो के अरे मेलो लगाएको खेतालाहरू हुन्छ, उनीहरूलाई काट्छ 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 है, उनीहरूले काट्छ अनि जहाँ काट्यो त्यहीँ छोडेर जान्छ। अनि त्यसलाई बटुल्नको लागि र भकारीमा हाल्नको लागि चाहिँ के हुन्छ, फेरि घरको मान्छेहरू चाहिन्छ होइन। हामीहरू प्रार्थना गरौँ कि प्रभु हामीलाई त्यो घरमा, हाम्रो घर घरानामा हामीलाई त्यो मानिसहरू दिनुहोस् जुन मानिसहरू चाहिँ बोझ र बोझ तपाईँ परमेश्वरको राज्यको निम्ति बोझ लिएर पुरा हृदयले सेवा गर्न सक्छ। प्रभु हामीलाई त्यो मानिसहरू तपाईँले दिनुहोस् भनेर हामीहरू प्रार्थना गरौँ। हामी सबैजनाले प्रार्थना गरौँ केही समय यो चारवटा विषयहरूको लागि र सुसमाचार सुनाउनको लागि परमेश्वरले हाम्रो आँखाहरू खुला गरिदिनु भएको होस्। अनि त्यसपछि एउटा परमेश्वरको के अरे अगमबानीपूर्ण वचनको घोषणा गर्नको लागि परमेश्वरले हामीलाई त्यो दान वरदानले भरिएको मानिसहरू हामीलाई मण्डलीमा घर घरानामा दिनुभएको होस् र अन्धाहरूको आँखा दृष्टि प्राप्त गराउन सक्ने अनि त्यो चाहिँ प्रकाश भएको मानिसहरू परमेश्वरले हामीलाई दिनुभएको होस् र बन्धनमा परेकाहरूलाई स्वतन्त्र गराउन सक्ने आत्मिक दान वरदान र त्यो अथोरिटी, त्यो शक्तिले भरिएको मानिसहरू मण्डलीमा परमेश्वरले हामीलाई दिनुभएको होस् भनेर हामीले प्रार्थना गर्नेछौँ। र यो सबै हामीले केही समय प्रार्थना गरौँ अनि त्यसपछि हामीले पास्टर एस्तरलाई देखिराखेको छु बर्दघाटबाट, उहाँले हामीलाई आइडीमा जोड्नुहुन्छ है। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई येशू प्रभुको नाममा धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ परमेश्वरले यो समयमा नेपाल अधिराज्यभरि प्रभु यो देशमा नै तपाईँले प्रशस्त प्रशस्त फलहरू दिनुभएको छ। हामी प्रार्थना गर्छौँ तपाईँले हामीलाई असल एकदमै बोझले दबिएका तपाईँको आत्मा, तपाईँ परमप्रभुका आत्माको सामर्थ्यले तपाईँ परमेश्वरको अभिषेक उनीहरूको जीवनमा भरिएको प्रभु त्यो मानिसहरू तपाईँले उत्तर दक्षिण पूर्व पश्चिमबाट हाम्रो घर घरानामा प्रभु त्यो मानिसहरू तपाईँले हामीलाई दिनुभएको छ भने हामी प्रार्थना र बिन्ती पनि चढाउँछौँ। धन्यवाद छ जसको कारणले गर्दाखेरि प्रभु मण्डलीमा घर घरानामा प्रभु उद्धारको समय आउनेछ। मण्डलीमा साँच्चै नै प्रभु मण्डलीमा साँच्चै नै परमेश्वर पिता त्यो प्रभु अगमबानीको वचनहरू लिएर तपाईँ परमेश्वरको आत्माको सामर्थ्यको कुरा लिएर मण्डलीमा घोषणा गर्न सकोस्, प्रकाशहरू आउन सकोस् प्रभुजी। अनि बन्धनमा परेका मानिसहरूलाई स्वतन्त्र गराउनको लागि तपाईँ परमेश्वरको आत्माको उपस्थिति र तपाईँ परमेश्वरको आत्माको सामर्थ्य मण्डलीमा रहेको छ भने प्रार्थना र बिन्ती चढाउँछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई दिन्छु। हालेलुया।
दिँदछौँ प्रभु, तपाईँ महान परमेश्वरलाई, तपाईँ जिउँदो परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ प्रभु।
Thank you.
तपाईँ प्रेमिलो परमेश्वरको नाउँलाई हामी उचाल्दछौँ, किनभने तपाईँ महान हुनुहुन्छ। तपाईँ सर्वशक्तिमान र सर्वज्ञानी र सर्वव्यापी प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ धन्यको परमेश्वरको नाउँलाई प्रभु हामी उचाल्दछौँ प्रभुजी। आज साँच्चै नै परमेश्वर पिता प्रभु हामीले विभिन्न विषय लिएर तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु। तपाईँ परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामीले गरेको हरेक प्रार्थनाको प्रत्युत्तर दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई म धन्यवाद दिँदछौँ प्रभु। आज साँच्चै नै परमेश्वर पिता हरेक प्रकारको अशान्तिमा प्रभु शान्ति दिने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई म धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले हामीलाई जुन जिम्मेवारी दिनुभएको छ आज त्यो जिम्मेवारीमा प्रभु खडा हुनको निम्ति, प्रभु त्यसमा स्थापना हुनको निम्ति हामीलाई तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद दिँदछौँ प्रभुजी। तपाईँले हामीलाई जुन आज्ञाहरू दिनुभएको छ प्रभु, आज साँच्चै नै परमेश्वर पिता प्रभु त्यो आज्ञालाई प्रभु पुरा गर्नका लागि त्यो शक्ति र त्यो सामर्थ्य र त्यो अभिषेक प्रभु हामीलाई खाँचो छ प्रभु। हरेक घर घरानाको परिवारमा प्रभु, हरेकको जीवनमा प्रभु त्यो अभिषेक र त्यो सामर्थ्य तपाईँले दिनुभएको होस् प्रभुजी। तपाईँले दिनुभएको त्यो दान वरदानमा खडा हुनको लागि प्रभु अझै पनि प्रभु विभिन्न प्रकारका जुवाहरू भाँचिन खाँचो छ, हरेक प्रकारको बन्धनहरू तोड्न खाँचो छ प्रभु। आज त्यो शक्ति र त्यो अभिषेक तपाईँले हामीलाई दिनुभएको छ, आज त्यसमा खडा हुनको निम्ति निरन्तर लागिराख्न निम्ति प्रभु तपाईँबाटको त्यो शक्ति र अभिषेक तपाईँले दिनुभएको होस् भनिकन म प्रार्थना गर्नेछु प्रभु। धन्यवाद दिँदछौँ प्रभु, तपाईँको आत्माले हामीलाई अभिषेक गर्नुभएको होस् प्रभु। तपाईँले हामीलाई जुन दान वरदानहरू दिनुभएको छ अनि यो दान वरदान प्रभु अझै पनि प्रभु आज जोसिलो तरिकाले प्रभु आज यसलाई चलाउनको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस् भनिकन म प्रार्थना गर्नेछु। धन्यवाद दिँदछु प्रभुजी, धन्यवाद छ प्रभु। अनि म प्रार्थना गर्नेछु प्रभु, हरेक मण्डलीमा हरेक परिवारमा तपाईँ परम प्रभुबाटको त्यो शान्ति र आनन्दको हामी घोषणा गर्नेछु प्रभु।
Yes, yes, Lord.
आज संसारले दिने जस्तो शान्ति होइन प्रभु, तपाईँले हामीलाई छुट्टै त्यो शान्ति र त्यो आनन्द तपाईँले दिनुभएको छ। त्यसमा रमाउनका लागि, त्यसमा आनन्दित हुनको निम्ति हामी सबैलाई तपाईँले सहायता गर्नुभएको होस् प्रभु।
Yes,
आज दुष्टले त निराशका कुराहरू ल्याउँछ, अशान्तिको कुराहरू ल्याउँछ, असफलताको कुराहरू ल्याउँछ, विभिन्न प्रकारको निराशको कुरा ल्याउँछ, तर त्यो कुराहरूबाट तपाईँले हामीलाई विजय दिनुभएको छ, किनभने तपाईँ शान्तिको प्रभु तपाईँ हुनुहुन्छ।
Amen.
तपाईँलाई धन्यवाद दिँदछौँ प्रभुजी।
Amen.
अनि म प्रार्थना गर्नेछु प्रभु, आज हामीले जुन वचनहरू प्रभु हामी आजको दिनमा पाएका छौँ प्रभु, हामी त्यसमा खडा हुनको निम्ति, लागिराख्नको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस् प्रभु। साँच्चै नै प्रभु आज विभिन्न प्रकारको त्यो अदृश्य बन्धनहरूबाट प्रभु हामी छुटकारा पाउन सकेको, स्वतन्त्र हुन सकेको होस्। आज मण्डलीलाई त्यो बाँधिएका त्यो बन्धनहरूबाट हामी यो घडी प्रभु हामी छुटकाराका हामी घोषणा गर्नेछौँ प्रभुजी। आज विजयका हामी घोषणा गर्नेछौँ, किनभने तपाईँ विजयको प्रभु तपाईँ हुनुहुन्छ। सबै कुराहरूबाट छुटकारा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई म धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु, तपाईँ महान परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु। हाम्रो घर घराना, हाम्रो सम्पूर्ण परिवारलाई प्रभु तपाईँ परमेश्वरले दिनुभएको त्यो अभिषेकमा खडा हुनका लागि तपाईँले सहायता गर्नुभएको होस्। मण्डलीमा प्रभु तपाईँले आज खेतालाहरू तपाईँले दिनुभएको होस् प्रभु। मानिसहरू होइन तर खेतालाहरू, असल खेतालाहरूको आवश्यकता छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ परम प्रभुले असल खेतालाहरू तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु। सबै कुराको लागि महिमा आदर भक्ति तपाईँलाई भएको छ। उद्धार गर्दै येशू प्रभुको नाउँमा, आमेन।
यस्तोलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशीर्वाद भएको होस्। अनि सबै किसिमका हामीहरू सबै किसिमका प्रार्थना र बिन्ती सहित सबै अवसरमा आत्मामा प्रार्थना गर। प्रे इन the spirit है। सबै किसिमका प्रार्थना र बिन्ती सहित सबै अवसरमा के गर, आत्मामा प्रार्थना गर है। हाम्रो विषय अनुसार हामीले प्रार्थना गर्नु हाम्रो राम्रो कुरा हो है, हामीलाई ज्ञान हुन्छ। तर पावलले के भन्नुहुन्छ भने सबै किसिमका प्रार्थना र बिन्ती सहित सबै अवसरमा, हरेक अवसरमा आत्मामा प्रार्थना गर। Pray in the spirit, pray in the spirit, pray in the spirit. हामीले उपवास सहित प्रार्थना गरिरहेका छौँ। बिहान हामी बिहान 6 बजेबाट जुममा हामी भेट हुन्छौँ, अनि हामी घोषणा गर्छौँ र त्यसपछिबाट हामीले दिनभरि आफ्ना आफ्नो काममा हुन्छौँ, व्यस्ततामा हुन्छौँ है। तर हामीले के गरिरहेका छौँ, इन the spirit, आत्मामा भएर, प्रभुमा भएर हामीहरू प्रार्थना गरिरहनेछौँ, गरिरहेका पनि छौँ। आमेन। जतिजना उपवासमा सहभागी हुनुभएको छ, निश्चित रूपमा परमेश्वरले अचम्म र उदेकको कामहरू गर्नुहुन्छ। किनभने हाम्रो परमेश्वर के गर्नुहुन्छ, राज्य गर्नुहुने, आश्चर्यको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। र यो कुरा मनमा राख्दै, के कुरा मनमा राख्दै गएको समयमा हामीले हेरेका छौँ है, दुष्टहरूले हाम्रो माथि राज्य गर्न खोज्छ, शासकहरू छ, अधिकारीहरू छ, अनि अन्धकारका शक्तिहरू छ, संसारका शक्तिहरू छ। र त्यसको लागि चाहिँ हामी सबै आत्मिक हात हतियारहरू धारण गरेर जसरी हामी तयारी भएका छौँ है। आज हामीले खुट्टामा शान्तिको सुसमाचारको बारेमा हामीले पास्टर जीवनबाट सुन्यौँ। भोलि हामी विश्वासको ढालको बारेमा, विश्वासको ढाल उठाओ भन्ने बारेमा पनि हामी सुन्नेछौँ। आमेन। अनि त्यसपछिबाट मुक्तिको टोपको बारेमा, आत्माको तरवार जुन चाहिँ परमेश्वरको वचन हो, आत्माको तरवारलाई चाहिँ धारिलो बनाउनको लागि चाहिँ हामी प्रार्थनामा, आत्मामा प्रार्थना गरिरहनु जरुरी छ, ताकि त्यो आत्माको तरवार चाहिँ के होस्, त्यहाँनिर जहाँ लाग्छ त्यो चाहिँ बोधो भएर उफ्रेर नहोस्, तर त्यसले गर्न लागेको कामहरू के गर्न सकोस्, त्यही गरेर काट्न सकोस् है। त्यो वचन चाहिँ त्यहाँनिर प्रभावशाली हुन सकोस्। त्यस कारणले पनि हामी आत्मामा प्रार्थना गर्नु के हुन्छ, जरुरी हुन्छ। यो कुरा मनमा राख्दै है, हरेक सबै सबैलाई भनिरहनु पर्दैन, सबै कुराहरू सबैलाई एडभर्टाइज गरिरहनु पर्दैन, तर मनमा राखेर के रह, जागा रह र प्रभुका सबै जनहरूको लागि सधैँ प्रार्थना गर है। प्रभुको सबै जनहरूको लागि सधैँ नै के गर्ने गर, प्रार्थना गर। प्रभुको सेवकहरूको लागि मात्र होइन, मण्डलीमा जतिजना मान्छे प्रभुले दिनुभएको छ त्यो सबै प्रभुको जनहरू, तिनीहरूको लागि हामी के गर, प्रार्थना गर। विशेष गरेर जो जतिजना पावलले भन्नुहुन्छ मेरो लागि पनि प्रार्थना गर, विशेष प्रभुको सबै जनहरूको लागि प्रार्थना गर र पावलले भन्नुहुन्छ मेरो लागि पनि प्रार्थना गर है। मेरो लागि के को लागि प्रार्थना गर? जब म बोल्छु मलाई परमेश्वरले शब्दहरू दिनुभएको होस्। हालेलुया। र त्यो शब्दहरूलाई मैले घोषणा गर्नको लागि मलाई डरको आत्मा होइन, तर निर्भयताको आत्मा दिनुभएको होस्, ताकि मैले बोल्दै गर्दाखेरि सुसमाचारको रहस्यहरू के हुन सकोस्, प्रकट हुन सकोस्। हालेलुया। हिजो म एउटा ठाउँमा गएको थिएँ र त्यहाँ एकजना मेरो पुरानो साथी हुनुहुन्छ, उहाँले स्कुल चलाएर बस्नु भएको छ। अनि उहाँ चाहिँ मेरो फ्रेन्ड रिक्वेस्ट फ्रेन्डमा हुनुहुन्छ फेसबुकमा। अनि उहाँसँग भेट्नुभयो, तपाईँले बोलेको म सुन्छु, तपाईँलाई कति धेरै ज्ञानका कुराहरू आएको, तपाईँले कति धेरै कुराहरू बोल्नु भएको, जुन कुराहरू त हामीले बोल्न सक्दैनौँ है, हामी यत्रो वर्षसम्म शिक्षक गऱ्यौँ, यत्रो वर्षमा म पढाइराखेको छु, तर त्यो कुराहरू बोल्न सक्दिनँ। मैले भने उहाँलाई त्यो कुरा बोल्नको लागि तपाईँ चर्चमा आउनुपर्छ भनेर मैले उहाँलाई भने। चर्चमा आयो भने यस्तो बोल्न पाइन्छ भनेर, होइन, परमेश्वरको आत्माले सिकाउनुहुन्छ नि सर, यो त हाम्रो किताबबाट सिक्ने कुराहरू है। तर यो कति बेला हुन्छ? जब हामी सबैजनाले एकअर्काको लागि प्रार्थना गर्छौँ, तपाईँले आफ्नो अगुवाहरूको लागि प्रार्थना गर्नुहुन्छ है, अनि त्यसपछिबाट परमेश्वरको आत्माले के गर्नुहुन्छ, हामीलाई त्यो शब्दहरू दिनुहुन्छ। त्यो शब्दहरू घोषणा गर्नको लागि डरको आत्मा होइन, तर हामीलाई निर्भयताको आत्मा दिनुभएको छ है, ताकि हामीले के गर्न सकौँ, सुसमाचारका रहस्यका कुराहरू प्रकट गर्न सकौँ। हामी प्रार्थना गरौँ र पावलले भन्नुभयो जस्तै, जसको लागि म एउटा के गर्छु, साङ्लोले बाँधेको राजदूत हो, बोन्ड सर्भेन्ट भन्छ राजदूतलाई, बोन्ड सर्भेन्ट, राज्यको निम्ति है हटाइएको है, नियुक्ति गरिएको। अस्ति हामीले कैलालीमा हामीले एम्बेसडर्स फर क्राइस्ट भनेर पनि हामीले घोषणा गऱ्यौँ है। अनि पावलले के भन्नुहुन्छ, म चाहिँ साङ्लाले बाँधिएको राजदूत हुँ है, मलाई अरू कुनै कुराको सरोकार छैन, जे कुराहरू परमेश्वरबाट आउँछ त्यो कुराहरू मैले घोषणा गर्न सकौँ। प्रार्थना गर कि म निर्भयतापूर्वक यसलाई घोषणा गर्न सक्छु। हेर्नुहोस् है, पावलले के भन्नुहुन्छ, प्रार्थना गर है मलाई डर नआओस्। भनेपछि पावललाई पनि त चारैतिरबाट समस्या ल्याउने है, बोल्दै गर्दाखेरि आक्रमण आउने, प्रभुको कुरा बोलौँ कि मान्छेलाई खुसी पारौँ कि परमेश्वरको आत्माको कुरालाई घोषणा गरौँ कि है, अनि के गरौँ, थुप्रै त्यहाँ डर ल्याउने कुरा त रहेछ नि त पावललाई पनि होइन। त्यही कारणले भन्दैछ कि प्रार्थना गर है। फेरि भन्नुहुन्छ 18 पदमा प्रार्थना गर है, फेरि 19 पदमा भन्नुहुन्छ प्रार्थना गर है, फेरि 20 पदमा भन्नुहुन्छ प्रार्थना गर है। है, किन घरि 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 पावलले प्रार्थना गर्नु भन्नुभएको छ? पावललाई पनि ती सबै कुराहरू एफिसको मण्डलीमा जाँदाखेरि के भएको थियो, अनुभव भएको थियो। त्यहाँ के भएको छ, त्यहाँ शासकहरू छ, अधिकारीहरू छ, अन्धकारका संसारका शक्तिहरू प्रबल भएको छ, स्वर्गीय क्षेत्रमा भएको दुष्टताका आत्मिकहरू शक्तिहरू के भएको छ, प्रबल भएको छ। त्यस कारणले गर्दा पावलले घरि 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 भन्नुहुन्छ, ए हामी मण्डलीमा सेवकहरू छौँ, प्रभुका जनहरू छौँ, हामीहरू सबैलाई यसरी के छ, प्रार्थनाको खाँचो छ। नेपाल अधिराज्यभरि भएको घर घरनाहरूको निम्ति हामीहरू प्रार्थना गरौँ। नेपाल अधिराज्यभरि भएका जति पनि बुवाहरू हुनुहुन्छ, पास्टर्सहरू हुनुहुन्छ, परमेश्वरले उहाँहरूलाई यो अन्डरस्ट्यान्डिङ, यो आत्माको अभिषेक उहाँहरूलाई दिनुभएको छ भनेर हामी प्रार्थना गरौँ। ड्याड ममको लागि प्रार्थना गरौँ, डाक्टर सेबी रोसेलको लागि प्रार्थना गरौँ, एबिसी फोरममा भएका लिडर्सहरूको लागि प्रार्थना गरौँ। परमप्रभुले उहाँहरूलाई उहाँहरूको जीवनबाट साँचो सत्य र सुसमाचारको रहस्यका कुराहरू प्रकट गर्नमा परमेश्वरको आत्माले सहायता गर्नुभएको भनेर हामीले प्रार्थना गर्छौँ। हामी सबैजनाले हामीहरू प्रार्थना गरौँ र यो प्रार्थनालाई अगुवाई हामीलाई बहिनी सुस्मिताले पोखराबाट अगुवाई गरिदिनुहुन्छ। सारा सृष्टिको मालिक परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई येशू प्रभुको नाउँमा धन्यवाद, धन्यवाद, धन्यवाद भन्छौँ। तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुने परमेश्वर, आज फेरि पनि हामी तपाईँको शरणमा आएका छौँ। तपाईँ हाम्रो शरणस्थान, हाम्रो ढाल, हाम्रो किल्ला र हाम्रो चट्टान, हाम्रो बल, हाम्रो शक्ति र हाम्रो सामर्थ्य हुनुभएको छ।
तपाईँ परमप्रभुमा नै हामी भरोसा गर्छौँ र तपाईँ परमप्रभुतिर नै हामी हेर्दछौँ। हाम्रो लुक्ने ठाउँ, हाम्रो शरणस्थान तपाईँ हुनुहुन्छ। आज हामी प्रार्थना गर्छौँ कि प्रभु मण्डलीमा तपाईँले मण्डलीमा प्रेरित सेवकाईमा दिनुभएका जति पनि प्रभु नेपाल एपोस्टोलिक फोरममा दिनुभएका जति पनि घर घरानामा दिनुभएका छोराहरू छन्, बुवाहरू छन्, प्रभु सेवकहरू छन्, खेतालाहरू छन्, प्रभुको जनहरू छन्, घर घरानामा दिनुभएको प्रभु तपाईँले ल्याउनु भएको मानिसहरू छन्, उहाँहरू सबैलाई प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरको आत्माको बल, तपाईँ परमेश्वरको आत्माको शक्ति, तपाईँ परमेश्वरको आत्माको सामर्थ्यले उनीहरूलाई घेर्नुहोस् भनी प्रार्थना गर्छौँ। सुसमाचारको शक्तिहरू उनीहरू बोल्दै गर्दाखेरि प्रभु रहस्यमय तरिकाले प्रकट भएको होस्, आश्चर्य कामहरू भएको होस्, सामर्थ्य कामहरू भएको होस्, खुला स्वर्ग उपस्थित भएको होस्, खुला स्वर्ग आएको होस्, खुला स्वर्ग, खुला स्वर्ग, open heaven, open heaven, miracles, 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 victory, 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 shalom, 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 shalom. मण्डलीमा, घर घरानामा, परिवार परिवारमा shalom, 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 blessings, blessings, threefold blessings, fivefold blessings, 30-fold blessings, oh Lord. Hallelujah, hallelujah, hallelujah. 3 गुणा आशीर्वाद, 3 गुणा आशीर्वाद, पिता पुत्र पवित्र आत्माको नाउँमा आशीर्वाद, अनुग्रहको आशीर्वाद। हालेलुया, हालेलुया। 30 गुणा आशीर्वाद, 60 गुणा आशीर्वाद, 100 गुणा आशीर्वादले भरिँदै भरिँदै गएको प्रभु म प्रार्थना गर्दछु। आश्चर्य कामहरू, शक्तिशाली कामहरू तपाईँ परमेश्वरले आफ्नो मानिसहरूको जीवनमा प्रकट गर्नुभएको होस्। धन्यवाद चढाउँछौँ प्रभु तपाईँलाई। हालेलुया। ओ राबासी कोरिया नामासा।
Thank you, Lord.
Hallelujah. Thank you, Lord. Bless you, Lord. Bless you.
स्वर्ग र पृथ्वीको मालिक सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ यो समयमा। प्रभु साँच्चै नै तपाईँ परमेश्वरको आत्मामा हामीलाई खडा हुनको लागि आजको दिनसम्म तपाईँले हामीलाई सहायता गर्नुभएको छ। हामी तपाईँको नाउँलाई यस समय धन्यवाद दिँदछौँ। साँच्चै नै परम प्रभु, हामी तपाईँमा आउँदछौँ, तपाईँतर्फ हामी फर्कदछौँ। साँच्चै नै तपाईँ हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामीलाई उत्तर दिनुहुन्छ। प्रभु हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै हामी यो समयमा प्रभु तपाईँको आत्मा र शक्तिमा हामी खडा हुनको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु साँच्चै नै हामी यो समय प्रार्थना गर्दछौँ हाम्रो नेपालभरि हुनुभएका घर घरानाको निम्ति। प्रभु हामी प्रार्थना गर्दछौँ जति पनि सेवकाईमा लाग्नुभएका पास्टरज्यू अगुवाज्यूहरू हुनुहुन्छ साँच्चै नै प्रभु, अनि पावलले भने जस्तै गरिकन प्रभु एउटा निर्भयतापूर्वक प्रभु तपाईँको सेवा गर्न, तपाईँको वचनलाई प्रभु तपाईँको वचनलाई लिएर बोल्न प्रभु, तपाईँको राज्यलाई विस्तार गर्न प्रभु हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद भन्दछु तपाईँको नाउँलाई प्रभु। अनि जति पनि प्रभु अनि हाम्रो एबिसी टिममा हुनुहुन्छ लिडर्सहरू अनि सबैलाई हामी तपाईँको हातमा हामी राख्दछौँ। साँच्चै नै तपाईँ परमेश्वरले नै अनुग्रह गर्नुभएको होस्। धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई। अनि यी दिनहरूमा प्रभु अनि जति पनि विषयमा हामी प्रार्थना गरिरहेका छौँ तपाईँ साँच्चै नै हामीलाई विजय दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि प्रभु हाम्रो व्यक्तिगत समस्याभन्दा पनि माथि उठेर प्रभु तपाईँको राज्यको लागि आज हामी खडा भएका छौँ। साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई ज्ञान बुद्धि र बल दिनुहुन्छ। प्रभु हामी एक एकमा तपाईँ परमेश्वरको आत्मा खन्याउनु भएको होस्, तपाईँको शक्तिले हामीलाई भर्नु भएको होस्। अनि प्रभु हामी प्रार्थना गर्दछौँ साँच्चै नै तपाईँ परमेश्वरमा प्रभु लागिरहन अनि बढ्नको लागि प्रभु जति पनि बाधा दिने संसारको शक्तिहरू छन् अनि प्रभु अनि ती शासकहरू छन्, अधिकारीहरू छन् अनि स्वर्गीय क्षेत्रमा भएका त्यो दुष्टाइका कुराहरू छन् प्रभु, ती सबै कुराहरूलाई हामी इन्कार गर्दछौँ। तपाईँको आत्मामा तपाईँको शक्तिमा प्रभु हामीलाई खडा हुनको लागि तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद भन्दछौँ तपाईँको नाउँलाई प्रभु, धन्यवाद छ। अनि साँच्चै नै परम प्रभु हामी एक एकलाई तपाईँ परमेश्वरमा मिलापमा प्रभु आउनको लागि, सम्बन्धमा आउनको लागि तपाईँ परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुभएको होस्। अनि तपाईँको वचनलाई लिएर प्रभु अनि प्रचार गर्न, सुसमाचारमा हिँड्न प्रभु अनि तपाईँको राज्यलाई विस्तार गर्न पनि हामी एक एकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद छ प्रभु। साँच्चै नै तपाईँ जस्तो परमेश्वर कोही छैन अनि तपाईँ मात्रै महान अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँको ज्ञान र बुद्धिले हामी एक एकलाई प्रभु भर्नु भएको होस्। धन्यवाद छ, धन्यवाद छ। सबै कुरामा हामी तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया। परमेश्वरलाई धन्यवाद।
होस्। यदि यहाँहरूसँग कुनै विशेष विषय हामीले प्रभुमा ल्याउनु पर्ने र त्यो कुरामाथि प्रभुको आत्माले अधिकार गर्नुभएको होस् भन्ने चाहन्छौँ भने है तपाईँले विषय ल्याउन सक्नुहुन्छ। यदि कुनै विषयहरू छ त्यो विषयलाई हामीले ल्याउनुपर्छ भने प्रभुलाई स्वागत छ। यदि कुनै विषय छैन भने हामी अन्ततिर जानेछौँ। र जसरी आजसम्म परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ उपवास अनि प्रार्थनामा, हामीहरू भोलि पनि शुक्रबारदेखि लिएर हामीहरू शनिबार बिहानसम्म चर्च सेवा यो उपवासलाई कन्टिन्यू गर्नेछौँ। र हरेक बिहान हाम्रो 6 बजीदेखि लिएर 7:30सम्म जुम सेवा